नमस्कार, कार्यक्रम शिक्षा हाम्रो सरकारमा हार्दिक स्वागत छ। म सोबी चेम्जोङ। धनकुटामा प्रसारणमा रहेको खबरपालिका नेटवर्कको प्रस्तुति कार्यक्रम शिक्षा हाम्रो सरकार प्रत्येक मंगलबार बिहान 7:30 देखि 8 बजेसम्म धनकुटाबाट प्रसारणमा रहेका रेडियो स्टेसनहरू हाम्रो चासो.com, हाम्रो चासोको युट्युब च्यानल, हाम्रो चासो टिभी, फेसबुक पेज र अनलाइनबाट पनि हेर्न र सुन्न सक्नुहुनेछ। शिक्षा जीवन हो, शिक्षा समाजको विकास हो, शिक्षा बानीहरूको निर्माण हो, शिक्षा देश विकासको मेरुदण्ड हो। त्यसकारण शिक्षा हाम्रो सरकारमा शिक्षा क्षेत्रका विविध पक्षहरूमा केन्द्रित रहेर सरोकारवालाहरूसँग हामी छलफल गर्ने गर्दछौँ। आजको छलफलमा आज हामीसँग हुनुहुन्छ सीतादेवी माध्यमिक विद्यालयका प्राध्यापक विकास श्रेष्ठ हामीसँग हुनुहुन्छ। श्रेष्ठज्यू, कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद सर।
सीतादेवी माध्यमिक विद्यालयको प्रधानाध्यापकको जिम्मेवारी वहन गरिरहनु भएको छ। यहाँको कार्यकाल सफल होस्, शुभकामना छ।
हस्, धन्यवाद सर।
सीतादेवी माध्यमिक विद्यालयको प्रधानाध्यापकको जिम्मेवारी वहन गरिरहँदा यतिखेर कस्तो अनुभव गरिरहनु भएको छ?
मलाई भर्खरै यो प्रधानाध्यापकको जिम्मेवारी प्राप्त भएको छ। मैले यस अगाडि पनि अन्य विद्यालयहरूमा पनि प्रधानाध्यापकको भूमिका निर्वाह गरिसकेको हुँदा मलाई त्यस्तो खासै नौलो अनुभूति त भएको छैन। तथापि एउटा संस्थाको जिम्मेवारी प्राप्त हुँदाखेरि त्यसप्रति आफूले चाहिँ खेल्ने भूमिका, विद्यालयको शैक्षिक, भौतिक र चाहिँ आर्थिक पक्षलाई सबल बनाउने र विद्यालयलाई चाहिँ कसरी तुलनात्मक रूपमा चाहिँ आम जनसमुदाय समक्ष चाहिँ विद्यालयप्रतिको विश्वास बढाउने भन्ने पक्षमा म आफू केन्द्रित रहेको कुरा जानकारी गराउन चाहन्छु।
लामो समयसम्म शिक्षण पेसामा आबद्ध हुनुहुन्छ, प्रधानाध्यापकको जिम्मेवारी पनि लामो अनुभव छ। यसो भनिरहँदा खास गरी गुणस्तरीय शिक्षा भन्ने बित्तिकै कसरी बुझ्दा राम्रो हुन्छ?
हजुर, गुणस्तरीय शिक्षा भन्ने बित्तिकै यो अब हाम्रो शिक्षा ऐन, नीति नियम बनाउने निर्माताहरू सबैले यो कुरामा अहिले व्यापक बहस चलिरहेको छ। मलाई लाग्छ गुणस्तरीय शिक्षा भन्नाले चाहिँ हामीले उद्देश्यमूलक, व्यावहारिक र व्यावसायिक किसिमको शिक्षालाई चाहिँ गुणस्तरीय शिक्षा भन्छु म। शिक्षाको चाहिँ राष्ट्रिय उद्देश्यहरू तय भएका छन्, यसका आफ्नै सक्षमताहरू तय भएका छन्। यी सक्षमताहरू प्राप्त गरिसकेपछि विद्यार्थीहरूले आफ्नो कला कौशल व्यवहारमा, आफ्नो व्यावसायिक चाहिँ कार्यथलोमा सहजै प्रस्तुत गर्न सक्ने किसिमको शिक्षालाई नै चाहिँ गुणस्तरीय शिक्षा भनिन्छ। आजकल चाहिँ गुणस्तरीय शिक्षा भन्दा पनि चाहिँ अङ्कमा चाहिँ अलिक बढी प्रतिस्पर्धा भएको हो कि जस्तो पनि मलाई महसुस भइरहेको छ। अभिभावकहरूले, विद्यार्थीहरूले चाहिँ मेरो विद्यार्थीले गुणस्तरीय शिक्षा प्राप्त गर्न सक्यो कि सकेन, मेरो विद्यार्थीले, मेरो बच्चाले चाहिँ व्यावसायिकता प्राप्त गर्न सक्यो कि सकेन, मेरो बच्चाले चाहिँ व्यवहारमा चाहिँ आफूले सिकेका कुराहरूलाई प्रयोग गर्न सक्यो कि सकेन, सक्छ कि सक्दैन भन्दा पनि मेरो विद्यार्थीले चाहिँ जिपिए 3.6 ल्यायो कि 4 ल्यायो कि भन्ने कुरामा अलिकति कम्पिटिसन भएको देख्छु। तथापि गुणस्तरीय शिक्षा चाहिँ मलाई लाग्छ यो व्यावसायिकतातर्फ उन्मुख हुनुपर्छ, सक्षमतातर्फ उन्मुख हुनुपर्छ भन्ने लाग्छ।
गुणस्तरीय शिक्षा भन्ने बित्तिकै विद्यार्थीले प्राप्त गर्ने प्राप्ताङ्क हो कि सामाजिकीकरण हो?
यसमा चाहिँ विद्यार्थीले प्राप्त गर्ने प्राप्ताङ्कको आफ्नै स्थान छ, तथापि सामाजिकीकरण भन्न चाहन्छु म यसलाई। विद्यार्थीले चाहिँ आफ्नो समुदायमा, आफ्नो समाजमा, चाहिँ आफ्नो परिवेशमा जुन चाहिँ गुण शिक्षा प्राप्त गरिसकेपछि पार्ने प्रत्यक्ष प्रभाव, उसले खेल्ने भूमिका यससँग सम्बन्धित हुने हुनाले गर्दा म यसलाई चाहिँ सामाजिकीकरण भन्न चाहन्छु।
यहाँको विद्यालयमा सामाजिकीकरणतिर उन्मुख गराउने क्रियाकलापहरू के के कामहरू, क्रियाकलापहरू गराउनुहुन्छ?
म भर्खरै प्रधानाध्यापक भएको कारणले गर्दाखेरि भर्खरै एक हप्ता जति मात्र हुँदैछ। मेरो त्यस्तो खासै मैले गुणस्तरीय शिक्षा साथै यो चाहिँ सामाजिकीकरणका सम्बन्धमा त्यति धेरै समय दिन पाइरहेको छैन। तथापि विद्यालयमा चाहिँ विभिन्न किसिमका चाहिँ अतिरिक्त क्रियाकलापहरू सञ्चालन हुने गर्छन्। त्यस्तै विद्यालयमा चाहिँ विभिन्न भाषाभाषीका विद्यार्थी, भाषा बोल्ने विद्यार्थीहरू, विभिन्न क्षेत्रका विद्यार्थीहरू, विभिन्न जात जाति, धर्म, संस्कार, संस्कृति, रीतिरिवाज मान्ने विद्यार्थीहरूको चाहिँ एउटा विद्यालय चाहिँ केन्द्रबिन्दु, एउटा चाहिँ थलो, सिक्ने सिकाउने थलो भएको कारणले गर्दा विद्यार्थीहरूलाई चाहिँ कहिलेकाहीँ चाहिँ उनीहरूलाई चाहिँ त्यस्तै किसिमका चाहिँ सामग्रीहरू जस्तै गीत, फरक जातिका चाहिँ गीतहरू, संस्कार संस्कृतिहरू, उनीहरूका चालचलन, रीतिरिवाज, पोसाकका कुरा भए, उनीहरूले खानेकुराहरू भए, यस्ता कुराहरू, साथै विद्यार्थीहरूलाई चाहिँ विद्यालयको वातावरण, विद्यालय हाताको सरसफाइ, त्यस्तै अन्य विभिन्न क्रियाकलापहरूमा चाहिँ संलग्न गराई उनीहरूलाई चाहिँ सामाजिकरणतर्फ चाहिँ हामीले चाहिँ अघि बढाइरहेका छौँ।
विद्यालयको शिक्षण सिकाइलाई गुणस्तरीय बनाउने जिम्मेवारी प्रधानाध्यापकको, विद्यालय व्यवस्थापन समिति र विषय शिक्षकको अथवा कक्षा शिक्षकको, कसको देख्नुहुन्छ?
यसमा एउटै पक्ष मात्रै सक्रिय भएर गुणस्तरीय शिक्षा प्राप्त हुन सक्दैन। असल नेतृत्व, त्यस्तै दक्ष शिक्षक, कुशल चाहिँ व्यवस्थापक, विद्यालय व्यवस्थापन समिति र विद्यार्थी सबैको उत्तिकै भूमिका रहन अनिवार्य ठान्छु म। किनकि असल नेतृत्व हुँदै गर्दा पनि चाहिँ दक्ष र जनशक्ति भएन, शिक्षक हुनु भएन भने हामीले कक्षा कोठामा विद्यार्थीहरूलाई गुणस्तरीय शिक्षा प्रदान गर्न सक्दैनौँ। त्यस्तै विद्यालयमा चाहिँ नेतृत्व अर्थात् विद्यालय प्रशासन र दक्ष शिक्षक हुँदाहुँदै पनि व्यवस्थापनको पक्षमा कमजोरी भयो र जिज्ञासु विद्यार्थी भएनन् भने पनि चाहिँ गुणस्तरीय शिक्षा चाहिँ प्राप्त हुन सक्दैन। र साथमा चाहिँ ऊर्जाशील अभिभावक पनि चाहिन्छ भन्ने मलाई लाग्छ। त्यसैले यी सबैको सम्मिश्रणबाट मात्र गुणस्तरीय शिक्षा प्राप्त हुन सक्छ भन्ने मलाई लाग्छ।
कक्षा कोठामा विद्यार्थीलाई बसौँ बसौँ लाग्दो कक्षा शिक्षणलाई व्यवस्थित गर्ने अथवा बालमैत्री बनाउने प्रयत्न र पहलहरू के के गर्दै हुनुहुन्छ?
कक्षा कोठामा बालमैत्री, यो त विगत निकै लामो समय अगाडिदेखि नेपालका सामुदायिक विद्यालयहरूमा बालमैत्री कक्षा कोठा व्यवस्थापन भनेर आइरहेको एउटा विषयवस्तु हो। स्वभावैले मेरो विद्यालयमा पनि कक्षा कोठाहरू बालमैत्री बनाउन प्रयत्न गरिएको छ। त्यस नर्सरी र केजी, एलकेजी यो चाहिँ एउटा अवधारणा पनि आएको छ। सरकारी विद्यालयहरूमा पनि अभिभावकहरूको अङ्ग्रेजी मोह छ, त्यसैका कारण एलकेजी कक्षामा पनि त्यस्तै गरी चाहिँ बालमैत्री तरिकाले विद्यार्थीहरूलाई बस्नेको व्यवस्था, उनीहरूलाई चाहिँ त्यहाँ चाहिँ विभिन्न किसिमका क्रियाकलापहरू गर्ने चाहिँ कुनाको व्यवस्था, त्यसमा चाहिँ त्यो बालमैत्री शिक्षाको चाहिँ जुन चाहिँ पाठ्यक्रम प्रारूप छ त्यसमा चाहिँ यसले नै तय गरेका कुराहरू छन्। यी कुराहरूलाई पनि त्यहाँ चाहिँ सेटल गरिएको छ। त्यहाँ विभिन्न कुनाहरूको व्यवस्था गर्न भनिएको छ, ती कुनाहरूको व्यवस्था गरिएको छ। उनीहरूलाई सिकाइ कुनाको कुरा भयो, त्यहाँ चाहिँ जस्तो पानी जस्ता यस्ता विभिन्न क्षेत्रहरू छन्, ती सबै कुराहरू व्यवस्थापन गरिएको छ। त्यस्तै भित्तेलेखनको कुराहरू भयो, बालबालिकाहरूलाई चाहिँ सहजै सिक्नका लागि उनीहरूलाई त्यस्तै बेला बेलामा चाहिँ त्यहाँ चाहिँ म्युजिकहरू सुनाउने व्यवस्था, यस्ता व्यवस्थाहरू गरिएको छ। भने कक्षा 1 मा पनि बालमैत्री किसिमले चाहिँ कक्षा कोठा व्यवस्थापन गरिएको छ भने यसभन्दा माथि भने पुरानै शैलीमा कक्षा कोठाहरू व्यवस्थापन गरिएको छ।
कक्षा कोठामा शिक्षण सिकाइ भइरहँदा पुरानै शैलीमा छ, आधुनिक खालको कक्षा व्यवस्थापन हुन सकिरहेको छैन भन्ने आरोप छ, चर्चा छ। यहाँको विद्यालयमा प्रविधि मैत्री आधुनिक शिक्षण सिकाइ क्रियाकलापलाई कसरी व्यवस्थापन गर्ने योजना बनाउनु भएको छ?
हो, यो आरोप पर्याप्त मात्रामा नेपालका सामुदायिक विद्यालयका शिक्षकहरूलाई लाग्ने गरेको छ। तर हाम्रो विद्यालयमा हामीले यो आरोपलाई चिर्नका लागि विद्यार्थीहरूलाई प्रविधि मैत्री रूपमा शिक्षण गर्नका लागि विभिन्न प्रयत्नहरू गरेका छौँ। विद्यार्थीहरूलाई हाम्रो विद्यालयमा कक्षा 6 देखि 8 सम्म ऐच्छिक विषयको रूपमा कम्प्युटर विषयको अध्ययन अध्यापन हुन्छ। उक्त विषयमा चाहिँ विद्यार्थीहरूलाई प्र्याक्टिकल्ली रूपमा पनि उनीहरूलाई चाहिँ हामीले सिपहरू सिकाउने गरेका छौँ। त्यस्तै अन्य विषयहरूको हकमा भने चाहिँ पाठको प्रकृति हेरेर हामीले विभिन्न किसिमका प्रविधिहरू प्रयोग गरेर उनीहरूलाई चाहिँ भिडियोहरू प्रदर्शन गरेर, उनीहरूलाई त्यस्तै अन्य डकुमेन्ट्रीहरू प्रदर्शन गरेर कक्षा कोठालाई चाहिँ अझ प्रविधि मैत्री बनाउने, त्यस्तै सकेसम्म चाहिँ साना साना कहिलेकाहीँ चाहिँ पावर पोइन्टहरू देखाएर उनीहरूलाई चाहिँ सहज किसिमले चाहिँ विषयवस्तुहरूपट्टि चाहिँ आकर्षित गर्नका लागि हामी प्रयत्नशील छौँ।
सामुदायिक विद्यालयहरूमा कार्यरत शिक्षकहरू तालिम प्राप्त हुनुहुन्छ, योग्य हुनुहुन्छ, क्षमतावान हुनुहुन्छ, तर नतिजाको हिसाबले संस्थागत विद्यालयहरूभन्दा अङ्कको हिसाबले कम प्राप्त गर्छन्, उत्तीर्ण हुन्छन् भन्ने आरोप छ, के भन्नुहुन्छ?
नतिजा तथ्याङ्क देख्दाखेरि यहाँले भन्नुभएको कुरा सर्वस्वीकार्य छ। नतिजा साँच्चै नै त्यस्तै आउँछ।
यो सामुदायिक विद्यालय र संस्थागत विद्यालयबीच यो जुन शैक्षिक उपलब्धिको जुन खाडल छ, यो खाडल वास्तवमै त्यस्तै नै छ। संस्थागत विद्यालयमा चाहिँ अध्ययन गर्ने विद्यार्थीहरूको जुन पारिवारिक पृष्ठभूमि हुन्छ र चाहिँ सामुदायिक विद्यालयहरूमा अध्ययन गर्ने बालबालिकाहरूको जुन किसिमको पारिवारिक पृष्ठभूमि छ, यसले पनि केही प्रभाव राख्छ जस्तो लाग्छ। यहाँले भन्नुभयो जस्तै साँच्चै नै सामुदायिक विद्यालयहरूमा दक्ष शिक्षकहरू हुनुहुन्छ। शिक्षक सेवा आयोगले चाहिँ विभिन्न मापदण्डहरू पुरा गरेर नियुक्त गरेर पठाएका शिक्षक शिक्षिकाज्यूहरू हुनुहुन्छ। उहाँहरूले प्राय लगभग अधिकांश शिक्षकहरूले स्नातकोत्तर सम्मको आफ्नो अध्ययन कार्य सम्पन्न गरिसक्नु भएको छ। तथापि सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर खच्किएको स्वाभाविकै हो। यसमा म पनि यो कुरालाई स्वीकार्न चाहन्छु। तर शिक्षकले मात्रै सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर उकास्न सक्दैन। यसका लागि मैले अघि नै पनि भनिसकेँ, असल नेतृत्व, दक्ष शिक्षक, त्यस्तै जिज्ञासु विद्यार्थी, त्यस्तै कुशल व्यवस्थापक, विद्यालय व्यवस्थापन समिति, असल विद्यालय व्यवस्थापन, शिक्षक अभिभावक सङ्घ र अभिभावकहरू, यहाँ सबैको यी सबै सम्पूर्ण पक्षहरूको एक आपसमा चाहिँ उचित तालमेल नभएर चाहिँ यस्तो भएको हो भन्ने मलाई लाग्छ।
विद्यालयमा देखिने शिक्षण सिकाइ क्रियाकलाप, विद्यार्थीले प्राप्त गर्ने नतिजा हेर्दा र सरकारले गरेको लगानी हेर्दा सामुदायिक विद्यालयका शिक्षकहरू सेवाको हिसाबले, जागिरको हिसाबले मात्रै गर्ने, दायित्वको हिसाबले जिम्मेवारी नलिने हो कि भन्ने गुनासाहरू छन्। यसलाई तपाईँ कसरी बुझाउनुहुन्छ? शिक्षकहरू साँच्चै इमान्दारी साथ लागेको छन् भन्ने कुरा कसरी बुझाउनुहुन्छ?
शिक्षकहरू सामुदायिक विद्यालयमा खालि जागिर खानका लागि मात्र जान्छन् भन्ने आम जनगुनासो जुन छ, म यो चाहिँ त्यस्तो होइन भन्ने भन्न चाहन्छु। किनभने शिक्षकहरू सबै शिक्षकहरू त्यस्ता हुँदैनन्। केही सयमा एक दुई शिक्षकहरू त्यस्तो हुन सक्छन्, कसै कसैको मानसिकता त्यो हुन सक्छ। तर शिक्षकहरू आफ्नो कर्तव्यप्रति चाहिँ इमान्दार भएर चाहिँ लाग्छन् भन्ने कुरा मलाई लाग्छ। शिक्षकहरूले आफूले सकेको ज्ञान सिप चाहिँ विद्यार्थीहरूलाई दिन सक्छन्, दिन्छन्। तर अघि पनि मैले भनिसकेँ, विद्यार्थीहरूलाई हामी कक्षा कोठामा शिक्षण गर्छौँ। शिक्षकले चाहिँ ज्ञान सिपहरू विद्यार्थीलाई हस्तान्तरण गर्नुहुन्छ। विद्यार्थीहरूले यो कुरालाई चाहिँ सहज रूपमा ग्रहण गर्नका लागि वातावरण पनि आवश्यकता पर्छ। खालि शिक्षक दक्ष हुँदैमा चाहिँ विद्यार्थीहरू दक्ष हुन सक्छन् भन्ने कुरा पनि होइन जस्तो लाग्छ। विद्यार्थीहरूले पनि मेहनत गर्नुपर्छ। घरमा पनि चाहिँ अभिभावकहरूले आफ्ना नानी बाबुहरूलाई समय दिनुपर्छ। यसो भयो भने मात्रै शिक्षक, विद्यार्थी, अभिभावक तिनै पक्षको, यी तिन पक्षहरूको चाहिँ उत्तिकै योगदान भयो भने मात्रै चाहिँ गुणस्तरीय शिक्षा प्राप्त हुन सक्छ। विद्यार्थीहरूले पनि आधारभूत ज्ञान सिपहरू प्राप्त गर्न सक्छन्। खालि शिक्षक दक्ष हुँदैमा मात्र विद्यार्थीहरू दक्ष हुन सक्छन् भन्ने मलाई लाग्दैन। त्यसैले गर्दा यो गुनासो चाहिँ आम जनसमुदायको भए तापनि केही शिक्षकहरू त्यस्ता छन् भनेर भने पनि हाम्रो विद्यालयमा भने यस्ता शिक्षकहरू हुनुहुन्न भन्ने मलाई लाग्छ। उहाँहरू सबैले चाहिँ इमान्दारिताका साथ आफ्नो पेसागत दक्षता पस्किरहनु भएको छ।
वर्तमान समयमा हेर्दा शिक्षण सिकाइ क्रियाकलाप र विद्यालयले प्राप्त गर्ने नतिजा अथवा विद्यार्थीले प्राप्त गर्ने नतिजा विश्लेषण गर्दा र यहाँको लामो समयसम्मको शिक्षण पेसाको अनुभवलाई पनि सँगै राखेर हेर्दा अब गुणस्तरीय शिक्षा बनाउनको निम्ति, जीवनयापन र सिपयुक्त शिक्षण सिकाइ बनाउनको निम्ति कसको भूमिका के हुनुपर्छ र के गर्नु पर्ला?
गुणस्तरीय शिक्षा प्रदान गर्नका लागि अघि पनि मैले भनिसकेँ, सबै पक्षको उत्तिकै महत्त्वपूर्ण then छ। एउटा असल नेतृत्व हुनु उत्तिकै जरुरी छ। असल नेतृत्वले विद्यालयमा चाहिँ नेतृत्व गरिरहँदा चाहिँ दक्ष शिक्षकहरू कक्षा कोठामा शिक्षकहरूलाई चाहिँ कसरी चाहिँ सहज रूपमा पुर्याउने, शिक्षकहरूलाई चाहिँ कसरी चाहिँ आफ्नो पेसाप्रति चाहिँ अझ बढी लगनशील हुने, यस कुरामा उहाँहरूलाई चाहिँ बेला बेलामा पृष्ठपोषण पनि प्रदान गर्नुपर्छ जस्तो लाग्छ। त्यस्तै जागरुक विद्यार्थी पनि हुनुपर्छ जस्तो लाग्छ। विद्यार्थी सिक्ने सिकारुले नै चाहिँ सिक्न प्रयास गरेन भने हामीले गुणस्तरीय शिक्षा प्रदान गर्न सक्दैनौँ। त्यस्तै अभिभावकहरू पनि महत्त्वाकाङ्क्षी हुनुपर्छ, उहाँहरूले आकाङ्क्षा राख्नुपर्छ, मेरो विद्यार्थी चाहिँ विद्यालयमा पढिसकेपछि यस्तो बनोस्, डाक्टर बनोस्, इन्जिनियर बनोस्, पाइलट बनोस् या त शिक्षक बनोस् हैन भन्ने कुरा चाहिँ अपेक्षा राख्नुपर्छ। त्यसैले अभिभावकहरूले पनि महत्त्वाकांक्षा राख्नुपर्छ। महत्त्वाकांक्षा बिना चाहिँ हामी लक्ष्यमा पुग्न सक्दैनौँ। त्यसैले शिक्षक, अभिभावक, विद्यालय प्रशासन अर्थात् प्रधानाध्यापक सबैको चाहिँ विद्यार्थीको सबैको उत्तिकै भूमिका हुन्छ जस्तो लाग्छ।
विद्यालयको शिक्षण सिकाइ क्रियाकलापलाई अझ गुणस्तर बनाउने, विद्यालय तहको शिक्षण सिकाइ र शैक्षिक क्षेत्रलाई नै उन्नत बनाउन यहाँको विद्यालय व्यवस्थापन समिति र यहाँ रहेको विद्यालयको आगामी योजना के के हुन सक्छ, के बनाउँदै हुनुहुन्छ?
मेरो विद्यालयको विद्यालय व्यवस्थापन समिति एकदम जागरुक छ। म भर्खरै नेतृत्वमा आएको कारणले गर्दा उहाँहरूसँग त्यति लामो कोअर्डिनेसन गर्न त पाएको छुइनँ, तथापि मैले उहाँहरूसँग केही प्रस्तावहरू लगेको छु। विद्यालयको भावी विकासका लागि, विद्यालयको शैक्षिक गुणस्तर उकास्नका लागि, विद्यालयको आर्थिक अवस्थालाई सुदृढ गर्नका लागि, विद्यालयका भौतिक पक्षहरूलाई अझ मजबुत बनाउनका लागि विभिन्न सङ्घ संस्थाहरू, दाताहरू, त्यस्तै अन्य स्थानीय सङ्घ संस्थाहरूसँग पनि समन्वय गरेर विद्यालयको भौतिक, शैक्षिक र आर्थिक रूपमा चाहिँ विद्यालयलाई सक्षम बनाउने कुरामा चाहिँ छलफल भइरहेको छ। यसलाई यही अनुसार अगाडि बढाउने कुरा चाहिँ भन्न चाहन्छु।
विद्यालयमा शिक्षण सिकाइ गरिरहेका शिक्षकहरूप्रति प्रधानाध्यापकसँगको जे कुरा सहमति हुन्छ, समझदारी हुन्छ, राजनीतिक हस्तक्षेपको कारणले विद्यालय राम्रो बनाउन सकिरहेको छैनन् अथवा सिधा भाषामा भन्दा प्रधानाध्यापकलाई राजनीतिक दबाब बढी आउने, त्यसकारण शिक्षकलाई राम्रो काममा लाउन सक्दैनन् भन्ने आरोप छ। के हो?
यो यथार्थमा यस्तो यदाकदा सुनिन्छ, तथापि मेरो विद्यालयमा यस्तो छैन भन्न चाहन्छु म। किनकि मैले विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घ र अभिभावकहरूलाई के भन्ने गरेको छु भने विद्यालय एउटा साझा थलो हो, यो समाजको एउटा गहना हो। हामी सबैको आफ्नो आफ्नो एउटा आस्था हुन्छ, आस्था बिनाको मान्छे हुँदैन। त्यसैले हाम्रो आस्थालाई विद्यालयको कम्पाउन्डभन्दा बाहिर अर्थात् विद्यालयको पर्खालभन्दा बाहिरपट्टि मात्र प्रयोग गरौँ। विद्यालयभित्र राजनीतिक गतिविधिहरूलाई हस्तक्षेप गर्ने किसिमको वातावरण नबनाउन मैले उहाँहरूलाई अनुरोध गरेको छु र म पनि व्यक्तिगत रूपमा विद्यालयभित्र चाहिँ त्यस्तो नगर्नका लागि उहाँहरूलाई अनुरोध गरेको हुनाले त्यस्तो हुँदैन होला भन्ने मलाई लाग्छ। मैले त्यस्तो खासै सामना गर्नु परिरहेको छैन।
कहिलेकाहीँ शिक्षकको सरुवा गर्नुपर्दा वा नयाँ शिक्षकको नियुक्ति गर्नुपर्दा कहिलेकाहीँ राजनीतिक हस्तक्षेप बढी हुने, विद्यालय व्यवस्थापन समितिको अध्यक्ष र प्रधानाध्यापकको बीचको सहमति नहुने र शिक्षकले समयमा नै हाजिर हुन नसक्ने, पठन पाठन हुन नसक्ने यावत समस्याहरू छन् भनिन्छ। यसलाई कसरी सहज बनाउन सकिन्छ?
यस्ता केही समस्याहरू नदेखिएका होइनन्, हाम्रो जिल्लामा पनि देखिएका छन्। तथापि यसलाई समाधान गर्नका लागि शिक्षकहरूले राजनीतिक तहबाट भन्दा चाहिँ आफ्नो व्यावसायिक दक्षता प्रदर्शन गर्नेतिर लाग्नुपर्छ जस्तो मलाई लाग्छ। आम नेपाली शिक्षकहरूले राजनीतिकलाई भन्दा पनि आफ्नो पेसा र व्यावसायिक दक्षतालाई अगाडि बढाउनुपर्छ र विद्यालयभित्र विद्यालयका नियुक्तिका कुरामा, विद्यालय सरुवाका कुरामा विद्यालय व्यवस्थापन समितिले पनि चाहिँ राजनीतिक रूपमा भन्दा पनि दक्ष, सिपयुक्त र ज्ञानले चाहिँ पर्याप्त भएको, ज्ञानको भण्डार भएका, प्रविधिमा सक्षम भएका चाहिँ शिक्षकहरूलाई चाहिँ विद्यालयमा भित्राउनुपर्छ। यस्ता किसिमका चाहिँ गतिविधिहरूमा संलग्न हुनु हुँदैन भन्ने मलाई लागेको छ।
जति पनि बनेका ऐन नियमहरू छन् व्यवहारमा कार्यान्वयन हुन सकेको छैन, जसले गर्दा विद्यालय सञ्चालनमा सहजता हुन सकेको छैन भनिन्छ। यहाँले के भन्नुहुन्छ? साँच्चै बनेका ऐन नियमहरू कार्यान्वयन हुन सकेको छैन?
यथार्थ हो, ऐन नियमहरू जति बनेका छन् ती सम्पूर्ण ऐन नियमहरू कार्यान्वयन हुन नसकिरहेको अवस्था छ। कतिपय ऐन नियमहरू कार्यान्वयन नहुँदाखेरि तत्काल चाहिँ कानुनका रूपमा जुन ऐन नियमहरू आएका छन्, बनेका छन्, ती ऐन नियमहरू चाहिँ लागू नहुँदाखेरि आम नेपाली शिक्षकहरूलाई पनि चाहिँ अप्ठ्यारो परेको मैले महसुस गरिरहेको छु।
बनेका ऐन नियमहरू जुन कार्यान्वयन हुन सकिरहेको छैन, यसलाई कार्यान्वयन गर्नको निम्ति के गर्नु पर्ला?
सर्वप्रथम त बनेका ऐन नियमहरूलाई कार्यान्वयन गर्नका लागि चाहिँ नेपाल सरकार नै जिम्मेवार हुनुपर्छ जस्तो लाग्छ। सरकारका अङ्गहरूले आफ्नो सक्रियता बढाउनुपर्छ जस्तो लाग्छ। ऐन नियमहरू नेपालकै सन्दर्भमा हेर्ने हो भने चाहिँ जस्तो शिक्षककै हकमा हेर्ने हो भने ऐन नियमहरू प्रशस्त मात्रामा बनेका छन्। योगदानमा आधारित पेन्सनको कुरा चाहिँ जुन आइरहेको छ, नेपालमा चाहिँ कार्यरत आम शिक्षकहरू जो चाहिँ त्यो एउटा कार्यविधि आएको छ, त्यो कार्यविधिभन्दा चाहिँ पछाडि नियुक्त भएका शिक्षकहरूको अहिलेसम्म पनि त्यो जुन त्यो योगदानमा आधारित कोष कट्टी नभइरहेको अवस्था छ। तसर्थ हामी जस्ता आम शिक्षकहरूलाई यसको प्रत्यक्ष रूपमा मार परिरहेको मलाई लाग्छ। शिक्षकहरूले आन्दोलन नगरेको पनि होइन, आन्दोलनमा पनि उहाँहरू उठ्नु भएको छ, आफ्नो हक हितका लागि उहाँहरू आवाज उठाइरहनु भएको छ। तथापि सम्बन्धित निकायले पर्याप्त मात्रामा ध्यान नदिँदा लागू भएका जुन किसिमका चाहिँ बनेका ऐनहरू छन्, नियमहरू छन्, यसलाई लागू नगर्दाखेरि चाहिँ शिक्षकहरूलाई चाहिँ मार्नु परेको कुरा म जानकारी गराउन चाहन्छु।
विद्यालय तहमा कहिलेकाहीँ एक शिक्षकले प्रधानाध्यापकसँग 3 दिनको बिदा लिएर जाने र 7 दिनसम्म हाजिर हुन नआउने, जसले गर्दा पठन पाठनमा असर गर्छ। तर प्रधानाध्यापक र शिक्षकको बीचको सारी हितैषीको कारणले पनि यस्तो हुन जान्छ भनिन्छ। साँच्चै विद्यालयमा यस्तै हुने गर्छ?
मेरो विद्यालय श्री सीतादेवी माध्यमिक विद्यालयमा यस्तो किसिमको घटनाहरू भएका छैनन्। तथापि काहीँ काहीँ यस्तो हुन सक्छ। कहिलेकाहीँ मानवीय अवस्था हो, मान्छे एउटा त्यो सामाजिक प्राणी हो, कहिलेकाहीँ बिरामी पर्न सक्छ, कहिले कहीँ कतै जाँदाखेरि अन्य विभिन्न परिस्थितिले ढिला हुन सक्छ। तथापि मेरो विद्यालयमा यस्तो भएको छैन भन्ने कुरा जानकारी गराउन चाहन्छु।
लामो समयसम्म प्रधानाध्यापकको जिम्मेवारी पनि योभन्दा अगाडि सम्हालिसक्नु भएको छ। शिक्षण पेसा पनि लामो समय भयो। वर्तमान शिक्षण प्रणालीलाई, शैक्षिक क्षेत्रलाई सुधार गर्न के गर्नु पर्ला?
वर्तमान शैक्षिक क्षेत्रलाई सुधार गर्नका लागि जुन किसिमका नीति नियमहरू बनेका छन्, ती नीति नियमलाई टेकेर हामीले व्यवस्थापन गर्ने पक्ष, त्यस्तै शिक्षण गर्ने पक्ष, हामी शिक्षकहरू छौँ, हामीले आफ्नो भूमिका बुझेर निर्वाह गर्न सक्यौँ भने पक्कै पनि चाहिँ यो शिक्षामा परिवर्तन आउने थियो भन्ने मलाई लाग्छ।
कक्षा कोठामा विद्यार्थीलाई अथवा बालबालिकालाई क्रियाशील बनाउने, सक्रिय बनाउने, पढौँ पढौँ लाग्दो बनाउने उपायहरू के के हुन्, के गर्न सकिन्छ?
विद्यार्थीहरूलाई कक्षा कोठामा सिकौँ सिकौँ बनाउनका लागि एउटा शिक्षकको चाहिँ महत्त्वपूर्ण भूमिका रहन्छ। विद्यार्थीहरूलाई सिक्दाखेरि खालि मैले सिक्दैछु भन्ने धारणा नहोस्, उनीहरूलाई खेल्दै गर्दा पनि उनीहरूलाई सिकाउन सकिन्छ। म खेल्दैछु भन्ने उसलाई हुनसक्छ, तर खेलका माध्यमबाट उसलाई सिकाउन सकिन्छ। विभिन्न किसिमका परियोजना कार्यहरू गराएर, घटनाहरूलाई अध्ययन गर्न लगाएर, छलफलमा चाहिँ सहभागी गराएर, उनीहरूलाई सक्रिय रूपमा सहभागी गराई म पढ्दैछु, मैले सिक्दैछु भन्ने कुराको आभास नगराइकन पनि उनीहरूलाई व्यवहारिक रूपमा शिक्षण गर्न सकिन्छ, सिकाउन सकिन्छ। यसरी कक्षा कोठामा चाहिँ विद्यार्थीहरूलाई मैले पढ्दैछु, मैले सिक्दैछु भन्दा पनि म यस्तो कार्यमा संलग्न चाहिँ हुँदैछु, म छलफलमा संलग्न हुँदैछु, मेरो विचार राख्दैछु, म एउटा परियोजना कार्य गर्दैछु, यो परियोजना गर्दाखेरि अब के कस्तो चाहिँ निष्कर्ष निस्किन्छ होला भन्ने कुरा चाहिँ उसलाई चाहिँ त्यसप्रति जिज्ञासु बनाउँदै सिकाउन सकिन्छ।
विद्यालयमा दिवा खाजा कार्यक्रम सञ्चालन भइरहेको छ। त दिवा खाजा कार्यक्रममा सरकारले तोकेको क्यालोरी पुग्दैन होला। कति विद्यालयले आफू खुसी सञ्चालन गरेको छ। अर्ग्यानिक चिजहरू अथवा खानेकुराहरू, खाजाहरू नखुवाएर अरू चिजहरू खुवाउने व्यवस्था गरेको छ भन्ने चर्चा पनि सुनिन्छ। यहाँको विद्यालयमा दिवा खाजा कार्यक्रमले कसरी व्यवस्थित गर्दै हुनुहुन्छ, गर्नुभएको छ?
हाम्रो विद्यालयमा दिवा खाजा व्यवस्थापन चाहिँ विद्यालय व्यवस्थापन समितिले एउटा मेनु निर्माण गरिदिनु भएको छ। स्थानीय स्तरमा प्राप्त हुने चाहिँ सामग्रीहरूलाई पनि हामीले भरपुर प्रयोग गर्ने गरेका छौँ। हाम्रो पालिकामा साँगुरीगढी गाउँपालिकाले नेपाल सरकारले रु 15 व्यवस्थापन गर्नुभएको छ। तथापि त्यो 15 अहिलेको समयअनुसार समय सापेक्ष भएन भनेर चाहिँ हाम्रो पालिका अध्यक्षज्यूको चाहिँ कार्यकाल सुरु भएसँगै रु 10 गाउँपालिकाबाट थप दिनुभएको छ र अहिले रु 25 रुपियाँ प्रति विद्यार्थी दिवा खाजाको लागि प्राप्त हुन्छ। यो रु 25बाट यहाँले भन्नुभएको स्वाभाविक हो, हाम्रा सामुदायिक विद्यालयमा पढ्ने अझ ग्रामीण क्षेत्रमा बसोबास गर्ने विद्यार्थीहरूले जति मात्रामा क्यालोरीहरू चाहिँ एक दिनमा प्राप्त गर्नुपर्ने हो त्यति प्राप्त गर्न सक्षम छैनन्। जति उनीहरूले पोषण प्राप्त गर्नुपर्ने हो, जति उनीहरूले चाहिँ सन्तुलित आहार चाहिँ ग्रहण गर्नुपर्ने हो, त्यो प्राप्त गर्नका लागि सक्षम हाम्रा अभिभावक प्रदान गर्न सक्ने अभिभावक र प्राप्त गर्ने विद्यार्थीहरू छैनन्। त्यसैले विद्यालयमा हामीले चाहिँ अर्ग्यानिक खानेकुराहरू उनीहरूलाई चाहिँ घरमा उनीहरूले दैनिक रूपमा खाने खानाबाट जति क्यालोरी प्राप्त हुन्छ त्यसका अलावा विद्यालयमा उनीहरूले घरमा प्रयोग गर्न नगरेका तत्त्वहरूलाई पनि विद्यालयमा चाहिँ खाएका दिवा खाजाले चाहिँ उनीहरूको शरीरमा आवश्यक क्यालोरी प्राप्त होस् भन्ने हिसाबले हामीले स्थानीय स्तरमा पाइने चाहिँ चिजबिजहरूलाई बढी ग्राह्यता दिएर चाहिँ ताजा खानेकुरा विद्यालय व्यवस्थापन समितिले चाहिँ त्यस बोलपत्र आह्वान गर्छ। बोलपत्र आह्वान गरिसकेपछि बढीभन्दा बढी चाहिँ प्रतिस्पर्धीहरू आउनुहुन्छ, उहाँहरूले निवेदन ल्याउनुहुन्छ, मैले चाहिँ यो खाजा बनाएर खुवाउँछु भनेर भन्नुहुन्छ। ती आउनुभएका चाहिँ निवेदकहरूमध्ये उत्कृष्टलाई विद्यालय व्यवस्थापन समितिले निर्णय गरेर दिने गरेको छ र उहाँहरूले दैनिक रूपमा ताजा खानेकुरा, तातो खानेकुरा विद्यालयमा नै बनाएर चाहिँ उपलब्ध गराउने गरेका छौँ हामीले।
छलफल गर्दा गर्दै हामी कार्यक्रमको अन्ततिर आइसकेका छौँ। जाँदा जाँदै जसले हामीलाई हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, उहाँहरूलाई यो कार्यक्रम मार्फत के सन्देश दिन चाहनुहुन्छ, के भन्नुहुन्छ?
जसले यो कार्यक्रम हेर्दै हुनुहुन्छ र सुन्दै हुनुहुन्छ, यहाँहरू सबैलाई हेरिदिनु भएकोमा र सुनिदिनु भएकोमा हार्दिक धन्यवाद तथा आभार प्रकट गर्न चाहन्छु। र अर्को कुरा, जाँदा जाँदै तपाईँ आम अभिभावकहरू आफ्ना विद्यार्थीहरूलाई आफ्ना छोराछोरीको भविष्य निर्माण गर्नका लागि विद्यालयसम्म पठाउँदै हुनुहुन्छ। विद्यालयसम्म पठाउँदाखेरि यहाँहरूले चाहिँ बिचबिचमा विद्यालयमा पनि आइदिनु होला, विद्यालयमा पनि पुगिदिनु होला। आफ्ना नानी बाबुहरूले के कस्ता सिकाइ गर्दैछन्, नानी बाबुहरूको चाहिँ मा चाहिँ के समस्याहरू छन्, अभिभावकको तर्फबाट के कमी कमजोरी भयो होलान्, शिक्षकका तर्फबाट के कस्ता चाहिँ कमी कमजोरी भयो होलान्, तिनीहरूलाई सुधार्न के गर्न सकिन्छ र शैक्षिक गुणस्तर उकास्न सकिन्छ भनेर बेला बेलामा यहाँहरूले विद्यालयसम्म आएर चाहिँ बुझिदिनु हुनेछ भन्ने अपेक्षा गर्न चाहन्छु।
समय अभावका बावजुद पनि हामीलाई समय उपलब्ध गराउनु भयो, महत्त्वपूर्ण विचारहरू व्यक्त गरिदिनु भयो। यसको निम्ति कार्यक्रमको तर्फबाट यहाँलाई हार्दिक हार्दिक धन्यवाद छ।
हस्, धन्यवाद सर।
कार्यक्रम शिक्षा हाम्रो सरकारमा आज हामीले सीतादेवी माध्यमिक विद्यालयका प्रधानाध्यापक विकास श्रेष्ठसँग गुणस्तरीय शिक्षा भन्नाले के बुझिन्छ, गुणस्तरीय शिक्षा हुनका निम्ति को कसको भूमिका महत्त्वपूर्ण रहन्छ, दिवा खाजा कार्यक्रमलाई कसरी व्यवस्थित बनाउनु भएको छ, यी र यिनै विषयवस्तुको पेरिफेरीमा रहेर हामीले कार्यक्रममा छलफल गऱ्यौँ। आजको बसाइ यति नै। हामी अर्को अङ्क विशेष अतिथिका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि कार्यक्रम निर्माणका सहकर्मीसहित म सुबिस चेम्जोङ बिदा माग्छु। नमस्कार।